इलेक्ट्रोसर्जरीको डिसएडभान्टेज भन्नुपर्दा चाहिँ तिमीले जोड्नु पऱ्यो होइन। जोड्दाखेरि पहिला सुरु झ्यार्र गरेर त्यो यस्तो यस्तोतिर झ्यार्र गऱ्यो भने के हुन्छ, त्यसले के हुन्छ, डिमोडुलेटेड करेन्ट हुन्छ। अथवा तिमीले किन हात समात्ने बित्तिकै तिम्रो हातमा फ्यासिकुलेसन जस्तो आउँछ, that is demodulated current। अब यसको लागि चाहिँ तिमीले डिमोडुलेटेड करेन्टको लागि चाहिँ तिमीले फिल्टरहरू राखेको हुन्छ, तर स्टिल के हुन्छ, बजिङ हेमास्टर गर्दाखेरि अब तिम्रो डिमोडुलेटेड करेन्टहरू देखिन सक्छ है त। अब करेन्ट त आयो, करेन्ट आएर तिमीले जोड्यो होइन, जोड्दाखेरि चाहिँ डाइरेक्ट कप्लिङ। अब तिमीले यो मान्छेको उसमा सर्दाखेरि कहिलेकाहीँ इन्स्ट्रुमेन्ट इन्स्ट्रुमेन्ट जोड्यो भने that is called direct coupling है त। कहिलेकाहीँ के हुन्छ, क्यापासिटेन्स कप्लिङ। क्यापासिटेन्स कप्लिङ भनेको चाहिँ यो पिक्चर हेर्ने हो भने तिमीले अब यो पनि स्पेसली अब कुनै पनि रिड्युसरहरू राखेर हेर्दाखेरि यहाँ पनि फलाम छ, यहाँ पनि फलाम छ भनेपछि बिचमा के हुन्छ, क्यापासिटेन्स करेन्ट हुन्छ, किनभने यो त इन्सुलेटर हो क्यापासिटेन्स करेन्ट। अब क्यापासिटेन्स करेन्ट प्रड्युस भएपछि त बाहिर जान खोज्छ। अब बाहिर जाँदा खोज्दाखेरि चाहिँ तिम्रो पोर्ट यतैबाट आउने हो, तर यहाँ चाहिँ तिमीले अब सपोज मेटल छ भने मेटलबाट आउँछ, तर तिमीले प्लास्टिकको राखेको छ भने त यो त तिमीले यहाँबाट आउनु पाएन होइन। मेटल पनि छ अनि बाहिरबाट प्लास्टिक राखिदिएको छ भने त एब्डोमिनल क्याभिटीभित्र बाहिर आउनु पाएन भनेपछि यो करेन्ट त काहीँ न काहीँ जान खोज्छ। भनेपछि यतातिर के हुन्छ, बाउलहरूलाई इन्जुरी गर्न सक्छ, that is called capacitance current injury है त। अनि डिरेक्ट कप्लिङ, क्यापासिटेन्स कप्लिङ भइहाल्यो होइन, डिमोडुलेटेड करेन्ट भनेको भइहाल्यो। अब तिमीले जोड्यो होइन, जोडिसकेपछि के हुन्छ, टिस्यु इन्जुरी। टिस्यु इन्जुरी किन हुनसक्छ भन्दा अब तिम्रो यहाँनिर प्वाल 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 अथवा तिम्रो इन्सुलेसनको केही इफेक्टहरू छ भने के हुन्छ, डाइरेक्ट गएर के हुनसक्छ भन्दा इन्सुलेसन फेलियर हुनसक्छ। स्मलर the brake, तर साइड साइडमा धेरै जसो चान्सेसहरू आउन सक्छ। अर्को टिस्यु इन्जुरी भनेको चाहिँ अब तिम्रो जस्तै स्पर्मेटिक कर्डमा टेस्टिकल्समा ट्याक्क लगाइदियो, इन्सिजन लगाइदियो भने के हुन्छ, टेस्टिकल्स हुँदै स्पर्मेटिक कर्ड हुँदै आउनु पऱ्यो होइन, अथवा तिम्रो जसरी भए पनि यो उसमा त आउनु पऱ्यो, यहाँनिर त आउनु पऱ्यो होइन, ग्राउन्डमा आउनु पऱ्यो। ग्राउन्डमा आउनुको रोमा अब तिम्रो टेस्टिकल्सलाई गर्दाखेरि यता स्पर्मेटिक कर्ड इन्जुरीहरू हुनसक्छ। ग्राउन्ड फेलियर भनेको ग्राउन्ड अब अनइभन सर्फेस छ भने त्यति राम्रोसँगले ग्राउन्डिङ हुँदैन है त। अनि अब स्पार्किङ एन्ड आर्किङ कसरी गर्छ भन्दाखेरि चाहिँ भुट्ट भुट्ट स्पार्किङ गर्दै गर्दै के भन्छ, टिस्यु इन्जुरीहरू गराउन सक्छ। करेन्ट can jump होइन, अनइन्सुलेटेड पार्टहरू छ, तर only 2 to 3 mm jump हुने गरेर त्यस्तो धेरै ठुलो इफेक्ट चाहिँ पर्दैन। सो अब यही इफेक्टलाई तिमीले राम्रो बनाउनलाई के ल्यायो, आर्गन। आर्गन भनेको के हो, एउटा ग्यास हो होइन। अब तिम्रो यो चाहिँ के हुन्छ, कम्बाइन्ड विथ the इलेक्ट्रोकटरी। अब तिमीले आर्गन ग्यास छ, ग्यासलाई फुटाउँछौ, ग्यास त एयरभन्दा राम्रो कन्डक्टर हो, त्यही भएर राम्रोसँगले काम गर्छ यदि if with argon. तर आर्गनले के गराउन सक्छ, एब्डोमिनल कम्पार्टमेन्ट सिन्ड्रोम गराउन सक्छ है त, एसिएस एब्डोमिनल कम्पार्टमेन्ट सिन्ड्रोम गराउन सक्छ। अर्को भनेको के हुन्छ, you can use vapour। Vapour चाहिँ के हुन्छ, पल्स फर्ममा आउँछ, भेपरले सर लगाउने जाने, भेपरले लगाउने है त। हाम्रो मुख पनि गर्नलाई भेपरले। स्मार्ट इलेक्ट्रोड भनेको चाहिँ यसमा के हुन्छ, स्मार्ट टेक्नोलोजी। यसको आफ्नै के हुन्छ, यो अब यो ल्याप्रोस्कोपी मात्र यहाँ मल्टिपल एकदमै टेम्परेचर सेन्सिटिभ होइन टिस्युजहरू हुन्छ, अथवा तिम्रो रेकग्नाइजिङ केही इलेक्ट्रोड्सहरू हुन्छ भनौँ न। Nanometer size conductive electrode particles embedded in a temperature sensitive material। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यदि टेम्परेचर एकदमै हाई ड्यामेजिङ लेभल्समा भयो भने each conductive nanometer interrupts the current flow। यदि तिम्रो लो छ भने यो आफैले स्विचेस is back on. त्यही भएर के हुन्छ, until the entire tissue segment is uniformly fused without charring a tissue के हुन्छ, smart technology is useful। Smart technology अर्को आयो हामीले युज गर्ने भनेको के हो, लाइगेस्योर टेक्नोलोजी। लाइगेस्योर भनेको चाहिँ के हुन्छ, लाइगेस्योर यस्तो हुन्छ होइन, अनि लाइगेस्योर झ्याउ यसरी एउटा के टिस्युलाई प्रेस गर्छ, झ्यार्र गरेर के हुन्छ, यसले चाहिँ के गर्छ, एक्सटेन्डेड मोडिफाइड बाइपोलर भनौँ न, झ्यार्र गर्ने भनेको के हुन्छ, एनर्जी प्रेसर पनि दियो, एनर्जी पनि दियो, अनि त्यसले गर्दा भित्र भएको भेसल्सलाई पनि फ्युजन गरायो होइन। अब यो कसरी गराउँछ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ, मेरो हात अब टिस्यु सम्झिन्छ, यसमा चाहिँ कोलाजेन र इलास्टिनहरू हुन्छ, अनि यसले प्रेसर दिएर यसलाई प्रेसर दिँदा दिँदा यसलाई के हुन्छ, फ्युज बनाइदिएर प्लास्टिक सिलमा कन्भर्ट गरिदिन्छ। So this is the LigaSure।